थेग्नै नसक्ने माला। खासमा हाम्रो राष्ट्रिय गाना नै त्यस्तै छ, सयौं थुङ्गा फुलका हामी। सुन्नेले सयौं थुङ्गा फुललाई सयौं किलो फुलका माला भन्ने सुनेको जस्तो देखिन्छ। घाइते हुने डर हुँदाहुँदै पनि नेता बाध्य भएका छन् सयौं किलोको माला भिर्नको लागि। गणतन्त्र ल्याउने नेपालका नेतालाई राजा हुन कुनै रहर छैन, तर हामी जनता छौँ नि, हामीलाई रैती बन्न खुबै रहर लाग्छ। त्यसैले नेताहरूलाई च्याप्प समातेर ल्याएर जबरजस्ती राजा बनाइदिन्छौँ, बोक्नै नसक्ने फुलको मालाको भारी बोकाइदिन्छौँ। अब त्यत्रो खर्च गरेर मेहनत गरेर मान सम्मान गर्दा पनि नेताहरूले जान्ने भएर भो चाहिँदैन भन्नु पनि त भएन, होइन? त्यसैले लाचार भएर मालाले थिचिहाल्छ कि भनेर डराई डराई निच्चा हाँस्दै मालाको मुनतिर गएर उभिदिन्छन् बिचरा नेताहरू। नपत्याए गगन थापालाई सोध्नुहोस्, उनलाई रहर लागेको थियो होला त यत्रो किलोका किलो माला बोक्न? त्यत्रो जनयुद्ध हाँकेर रगतको होली नै खेलेका प्रचण्डलाई झन के को रहर हुन्थ्यो होला र मालाले थिचिन। अनि फेरि देशकै पहिलो राष्ट्रपति राजा जस्तै सम्मानित पद धारण गरेका रामवरण यादवलाई झन के को रहर हुँदो हो, तैपनि माला मुनतिर गएर बसेकै छन्। देश हाँक्ने ओली पनि किलोका किलो माला लाएर मक्ख परेको जस्तो देखिएर फोटो खिचिरहेका भेटिन्छन्। युवा नेता गगन थापादेखि देश हाँक्ने ओली अनि पूर्व राष्ट्रपति यादव यी सबैले माला पाउँदा एउटा उच्च पदस्थ व्यक्तिलाई चाहिँ साँच्चै नै हेला गरेको जस्तो लागेको छ। यस मामलामा वर्तमान राष्ट्रपति विद्या भण्डारीलाई चाहिँ मानिसहरूले हेला गरेकै हुन्। कसैले माला लगाइदिन आवश्यक नै ठानेनन् जस्तो छ। किन नलगाइदिया होला? आखिर उनी पनि त देशको सर्वोच्च पदमा आसीन व्यक्ति हुन् नि। कि मैले थाहा नपाएको मात्रै त होइन? गत डिसेम्बरमा ऊर्जा मन्त्रीले लगाएको 202 किलोको माला झट्ट हेर्दा बाहिर फूल टाँसेर तयार पारिएको फलामे लट्ठा जस्तो देखिन्थ्यो। फुलकै माला हो भने त्यति अररो हुँदैन भनेर राजेन्द्र खनाल भन्छन्। गजेन्द्र बुढाथोकी व्यङ्ग्य शैलीको एक कविता सुनाउँछन्। धरो धर्म नेपाल बन्दैन यही चालाले, कुनै दिन नेता पुरिएरै मर्छन् मालाले। मालाको कुरा कहाँबाट आयो भने हालै बाराको सिमेरा पुगेका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई स्थानीय नेताले 151 किलोको माला लगाइदिए। सो मालाको लागि मात्रै 35,000 रुपियाँ खर्च भएको थियो। काङ्ग्रेस नेता मात्र होइन, नेकपा अध्यक्ष र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 सालमा बालकोटमा उनको निजी निवासमा 64 किलोको मालाले स्वागत गरिएको थियो। अनि 2074 साल मङ्सिरमा निर्वाचनको बेलामा ओली गृहनगर झापाको दमक जाँदा उनलाई 40 किलोको मालाले सम्मान गरिएको थियो। ओली मात्र होइन, तत्कालीन माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड रौतहटमा आयोजित कवि सम्मेलनमा पुग्दा 125 किलोको मालाले सम्मान गरिएको थियो। त्यसको ठ्याक्कै एक वर्ष अघि मकवानपुर उद्योग वाणिज्य संघले पनि 49 किलोको माला लगाइदिएको थियो। अनि अघिल्लो वर्ष निर्वाचनको बेला 2074 सालमा पर्वतको कुस्मामा ओली र प्रचण्ड दुवैलाई गरुङको माला भिराइएको थियो। प्रधानमन्त्री बनेका अर्का नेकपाका नेता झलनाथ खनाललाई पनि दाङमा 41 किलोको माला लगाइएको थियो। प्रेस मञ्च नेपालले वीरगञ्जमा आयोजना गरेको एक कार्यक्रममा राजपाका नेता राजेन्द्र महतोलाई पनि 101 किलोको माला लगाइएको थियो। त्यस्तै 2070 साल मङ्सिर 28मा सुर्खेतको वीरेन्द्रनगर पुग्दा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवलाई 21 किलोको मालाले स्वागत गरिएको थियो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई वीरगञ्ज उद्योग वाणिज्य संघले 111 किलोको मालाले स्वागत गरेको थियो 2074 सालमा। त्यस्तै नेकपाका नेता वर्षमान पुन पनि माला रुचाउने नेताहरूमध्ये पर्दछन्। यी केही उदाहरण मात्रै हुन्। यसरी गरुङ्गो माला काँधमा थाप्ने प्रायजसो सबै राजनीतिक नेताहरू छन्। उनीहरूलाई मालाप्रति किन यस्तो मोह भएको होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।